पत्रकार महासङ्घको प्रतिष्ठान प्रदेश समितिको साधारण सभा आयोजना गरिरहँदाखेरि आजभन्दा 35 वर्ष अगाडिलाई मात्रै फर्केर हेऱ्यो भने हामीले धेरै ठुला उपलब्धिहरू हासिल गर्ने कुराहरू गरेका छौँ र त्यो गर्ने सन्दर्भमा पत्रकारिता क्षेत्रको महत्त्वपूर्ण योगदान छ। त्यस मानेमा एउटा गर्वको महसुस हुन्छ र गर्विलो एउटा कार्यक्रममा हामी उपस्थित भएका छौँ। त्यसमा पनि पत्रकार महासङ्घको स्थापना गर्ने, त्यसको अध्यक्ष भएर जिम्मेदारी निर्वाह गर्नुहुने पत्रकारज्यूहरू जो अहिले यहाँ उपस्थित भएर सम्मान गर्ने कार्यक्रम राख्नु भएको छ, मलाई प्रमुख अतिथिको हैसियतले त्यो अवसर दिनुभएकोमा आयोजक संस्थालाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र म यो सम्मानित हुनुभएका पूर्व अध्यक्षज्यूहरूको भूमिकाको ज्यादै महत्त्वपूर्ण योगदान थियो भन्ने कुरा स्मरण गर्दै उहाँहरूलाई शुभकामना र आगामी दिनमा प्रगतिको शुभकामना र दीर्घजीवनको शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको महत्त्व के थियो त्यो अहिले आएर खास गरिकन नयाँ भूमिकामा रहनुभएका र नयाँ जेनेरेसनमा आउनुभएका पत्रकार साथीभाइहरूले यसको विगतलाई आफैले कमै मात्रै अनुभूति गर्नुभएको छ। त्यस अर्थमा पत्रकारिताले गर्न सक्ने धेरै कुराहरू थिए र विगतमा गऱ्यौँ, तर अहिले आएर एउटा समीक्षा के गर्नुपर्छ जस्तो मलाई लाग्छ भने अब आएपछिको हाम्रो भूमिकाको बारेमा हामी अल्मलिएका छौँ कि अथवा हामीले पाउनुपर्ने भूमिका पाइरहेका छैनौँ कि। किनभने हाम्रो समाजलाई जहाँ लान हामी चाहन्छौँ, हिजोको राजनीतिक रूपबाट निरङ्कुशताको बन्धनलाई तोडेर त्यति बेला गर्नुपर्ने सबै खालका योगदानहरू गर्न तयार भएर जनतामा चेतना फैलाउने, त्यसमा पनि अभिव्यक्ति स्वतन्त्रता, सङ्गठनको स्वतन्त्रता र राजनीतिक स्वतन्त्रताको लागि भूमिका निर्वाह गर्ने यो पिँढी जसले के भनेदेखि संस्था निर्माण गर्यो, संस्थाको माध्यमबाट कामहरूलाई अगाडि बढायो। अब यी संस्थाहरूका कर्तव्यहरू के हुन् यसको बारेमा हामी प्रष्ट भएर अगाडि बढ्यौँ भने राज्यको भूमिका के हो, खास गरिकन कार्यपालिका सरकारको भूमिका के हो, व्यवस्थापिकाको भूमिका के हो र न्यायपालिकाको भूमिका राष्ट्रप्रति, जनताप्रति र आफ्नो दायित्वप्रति के हो भन्ने कुराहरू सिङ्गो जनताले बुझ्छन्। त्यो क्षेत्रमा अलिकति समीक्षा हुनु जरुरी हुन्छ भन्ने मलाई लाग्छ। किनभने पत्रकार महासङ्घका उद्देश्यहरू चाहे राष्ट्रिय स्तरमा होस् चाहे विश्वव्यापी रूपमा होस्, पत्रकारिताका उद्देश्यहरू जे हुन्, स्वतन्त्रताको लागि, जनताका अधिकारको लागि, प्रगतिको लागि, चेतना फैलाउनको लागि जे कामहरू गरेको छ त्यसप्रति मेरो एकबद्धता छ, समर्थन छ र त्यसलाई मैले सम्मान गर्छु। तर यो सँगसँगै यसमा रहेका समस्याहरू के हुन्, समस्या समाधान गर्नको लागि आफ्नो ठाउँबाट कसले के भूमिका खेल्नुपर्छ भन्ने कुराहरूको महत्त्वलाई अहिलेको परिप्रेक्ष्यमा अलिक चर्चा गर्नु जरुरी छ कि भन्ने मलाई लाग्छ। त्यसैले अब पत्रकार महासङ्घको राष्ट्रिय महाधिवेशन आइरहेको छ, त्यही सन्दर्भमा हामी यो प्रतिष्ठानको महाधिवेशन गरिरहेका छौँ। नीतिगत क्षेत्रमा यहाँहरूका बहस छलफलहरू आजकै दिनमा पनि धेरै हुन सकुन् र नीति पास भइसकेपछि त्यो नीतिलाई कार्यान्वयन गर्नको लागि तत्त सम्बन्धमा खेल्नुपर्ने भूमिकामा तपाईँहरूले नेतृत्व गर्ने गरी, तपाईँहरूले त्यसलाई गाइड गर्ने गरी, त्यसलाई निर्दिष्ट गर्ने गरी त्यो ठाउँमा लानको लागि सबै समाजका क्षेत्रहरूले भूमिका निर्वाह गर्न सकुन् भन्ने कुराको त्यत्तिकै महत्त्व हुन्छ र त्यो कुरालाई ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ। भर्खरै शुभकामना मन्तव्यको सन्दर्भमा व्यक्तिगत स्वतन्त्रताका महत्त्व के हुन्, निर्वाचित निकायहरूमा भइरहेका प्रवृत्तिहरू के हुन् लगायत छोटो समयको पाबन्दीभित्र सभामुखको हैसियतले नभए पनि सभामुख यहीँ हुँदाखेरि समयलाई नियन्त्रण गर्नुपर्छ भन्ने कुरालाई समेत व्यङ्ग्यात्मक ढङ्गबाट सम्झिँदै विशिष्ट अतिथिले कुराहरू राखिसक्नु। म के भन्न चाहन्छु भने अब व्यक्तिगत टिप्पणीको कुराहरू होइन, तर अहिले देशमा संसदमा जे गतिविधिहरू भइरहेका छन् त्यसको सभामुखको हैसियतले म तपाईँहरूको अगाडि आज यो कार्यक्रममा छु। संसदमा के भइरहेको छ र के हुनुपर्छ यो मलाई लाग्छ सबैको चासोको विषय हो। त्यसमा पनि अलिकति चेतना भएका, जिम्मेदारी बोकेका, अनुभव प्राप्त गरेका क्षेत्रका व्यक्ति वा संस्थाहरूको त अझ महत्त्वपूर्ण भूमिका हो भन्ने मलाई लाग्छ। किनभने आज जे विषयहरू उठेर बहस छलफलहरू सौहार्द ढङ्गबाट जान सकिरहेको छैन, संसद बन्धक बनिरहेको छ, जनताका प्रतिनिधिहरूले जनताको अभिमतहरू राखेर निर्णय गर्ने ठाउँ आज अवरोध छ। प्रणाली अन्तर्गत अब संसद यत्तिकै रोकिएर बस्न सक्दैन र बस्नु हुँदैन, यसले निर्णय लिनै पर्छ। निर्णय लिनको लागि सबैको साथ सहयोग पनि चाहिँदो रहेछ। अहिले त्यहाँ उत्पन्न भएका मागहरू र त्यसलाई समाधान गर्न गरिने निर्णयहरूलाई कसरी निष्कर्षमा पुर्याउन सकिन्छ भन्ने विषयमा धेरै कोसिस हुँदाहुँदै पनि यदि त्यसले सौहार्द ढङ्गबाट संसदका गतिविधिहरू अगाडि बढ्न सकेन भने संसदका गतिविधिहरू रोकिन पुग्छ। तर संसदका गतिविधि रोकिए भने हामीले गर्नै पर्ने थुप्रै कामहरू, त्यसमा पनि अब निकट आइरहेको बजेट त्यो पारित गर्ने कुरा वा बजेटसँग सम्बन्धित वा यस्तै थुप्रै कुराहरू, अझ अहिले त सरकारकै बहुमत छ कि छैन भन्ने प्रश्न उठिसकेको बेलामा सरकारले चाहिँ के भने 7 गतेलाई बहुमत देखाउँछु भनेर बहुमतको लागि अथवा आफ्नो विश्वासको मत छ भन्ने कुरा देखाउनको लागि चाहिँ तिथिमिति पनि तोकेको बेला छ। यस्तो बेलामा संसद अवरोध भयो, चलेन भने के परिणाम आउँछ? निश्चय पनि त्यति बेला संसदलाई अन्त्य गरेर अध्यादेशको माध्यमबाट चाहिँ यस्ता कतिपय बाटाहरू खोल्नुपर्ने परिस्थिति आउँछ। त अहिलेकै अवस्थामा अब हामी त्यो बाटोमा गयौँ भने हामीले प्रजातन्त्रलाई कसरी उपयोग गर्यौँ? यी कुराहरू मलाई लाग्छ आज सबैका बहसका विषयहरू हुन्, छलफलका विषयहरू हुन् र निकास गर्ने ठाउँले निकास गर्ने कुराहरू त छ, तर त्यसलाई निकासमा पुर्याउनको लागि पनि हामीले भूमिका निर्वाह गर्नुपर्ने हो। त्यो भूमिका निर्वाह गर्नका लागि पनि यस्ता फोरमहरू चाहिँ उपयोग गर्न सक्नु पनि मलाई लाग्छ हाम्रो पत्रकारिताको वर्तमान अवस्था हो र यो एउटा छलफल, बहस र निष्कर्ष निकाल्ने एउटा ठाउँ हो र हामीले तत्सँग सम्बन्धित विद्वानहरूलाई पनि यस्ता मौकाबाट उपयोग गर्दै त्यो दिशानिर्देशमा गएर पनि निकास दिने काम, निष्कर्षमा पुर्याउने कामहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो कुराहरू गरिरहँदाखेरि पत्रकार महासङ्घले आफ्नो विधान अथवा आफ्नो सङ्गठनात्मक गतिविधिहरू गरिरहँदाखेरि समावेशिताको सिद्धान्तलाई सुरुदेखि नै यसले अपनाउने कामहरू गर्यो। कुनै न कुनै रूपबाट यसले आफ्नो सङ्गठनमा सबै जातिहरूलाई समावेश गर्ने, सबै समुदायलाई समावेश गर्ने र यहाँसम्म कि कतिपय असक्षम, शारीरिक रूपबाट असक्षम समुदायको पनि उपस्थित गराउने वा तत्कालका सङ्गठनात्मक व्यवस्थाहरू गर्ने कामहरू गर्यो। मलाई लाग्छ परिणामतः हाम्रो संविधानले अहिले समावेशिताको सिद्धान्तमा आधारित निर्वाचन प्रणालीहरू लिएर आएको छ र त्यसकै अभिव्यक्तिको रूपमा आज हामीले संसदलाई भोगिरहेका छौँ। यसका राम्रा कुराहरू पनि छन् भने अर्कातिर यो समानुपातिक पद्धति अन्तर्गत गरिएको निर्वाचन प्रणालीले सरकारको स्थायित्व नहुने अथवा कुनै एउटा राजनीतिक दलको मात्रै बहुमत आउन नसक्ने परिस्थितिको परिणाम पनि आज हामीले सङ्घमा बेहोरिरहेका छौँ भने सङ्घमा आइरहेका परिवर्तनको हुबहु असर सातवटा प्रदेशमा बेहोरिरहेका छौँ। अब प्रदेशका कामको महत्त्वको बारेमा यी घटनाले पनि हाम्रो सङ्घीयता उचित कि अनुचित भन्ने प्रश्न उठेको छ भने बहस र छलफलको विषयहरू पनि भएको छ। जे भए पनि पत्रकारिता क्षेत्रमा पत्रकार महासङ्घले खेलेको भूमिका, यसका व्यक्तिगत रूपबाट यहाँ लिएर आइपुग्नुहुने फेरि पनि पूर्व अध्यक्ष लगायत विभिन्न क्षेत्रका पत्रकार मित्रहरूको भूमिका हाम्रो देशको राजनीतिलाई गाइड गर्ने सन्दर्भमा, समाजलाई परिवर्तन गर्ने सन्दर्भमा, हामीभित्रका विकृतिहरूलाई फाल्ने सन्दर्भमा ज्यादै महत्त्वपूर्ण रहेका छन् भने यसले मार्गदर्शन गर्ने कुराहरूमा पनि ठुलो कामहरू गरेको छ। अब हुने यसको महाधिवेशनले नीतिको क्षेत्रमा निर्णय त लगभग आजै पनि हाम्रो प्रतिष्ठान स्तरका निर्णयहरू, नीतिहरू त हामी लिनेछौँ, तर यसले बनाउने नेतृत्वले पनि त्यो दिशामा कामहरू गर्ने कामहरू गर्न सकोस् र समय समयमा हाम्रो देशको पत्रकारिताको बारेमा बहस र छलफलहरू अलिक स्वस्थ ढङ्गबाट हुन नसकेर अस्वस्थ ढङ्गले हुने टिका टिप्पणी पनि हुने गरेको छ। यसमा कमी कमजोरीहरू कहाँ छन् मलाई लाग्छ निर्ममताका साथ हेर्नु, छलफल गर्नु र त्यसलाई बहसलाई ठिक ढङ्गबाट लानको लागि प्रेरित गर्नु पनि आवश्यक छ भन्ने मलाई लाग्छ, ताकि यसले ठिक ठाउँमा पुर्याउन सघाउन सकोस्। र पत्रकारिता क्षेत्र आज त विश्वव्यापी रूपबाट उत्पन्न भइरहेको आर्थिक मन्दीको कारणले सबै क्षेत्र प्रभावित छन्, तर नेपालको हाम्रो पत्रकारिता ठुला घरानाबाट सञ्चालन भइरहेको पत्रकारिता क्षेत्र पनि आज धराशायी भइरहेको, प्रतिकूलताहरूबाट त्यो तडपिनु परिरहेको छ भने श्रमजीवी पत्रकारहरूको जीवन र आफूले सही कुराको लागि पाएको संवैधानिक अधिकारलाई उपयोग गरेर काम गरिरहेका पत्रकारहरूको जीवन धेरै अप्ठ्यारो रहेको बेलामा पनि राज्यले केही नीतिगत निर्णयहरू गर्ने, तदनुरूपका विधेयकहरू लिएर आएर बहस र छलफलहरू गर्ने र यो कामहरू जारी छ। तर अहिले धेरै प्रश्नहरू उठिरहेका छन्। यस्तो बेलामा अहिले संसदमा पनि आइरहेका विधेयकको बारेमा यहाँहरूले मलाई व्यक्तिगत रूपबाट भेटेर पनि त्यसलाई सच्याउनु पर्ने कुराहरूमा धेरै सुझावहरू दिनुभएको छ र अब पनि केही यसलाई नियमन गर्दै अगाडि लानको लागि जरुरी परेका विधेयकहरूको चर्चाहरू चल्न थालेको छ। यो कुराहरूमा यहाँहरूले खुलस्त ढङ्गबाट अरू थप सरसल्लाहहरू गरेर सहयोग गर्नुहुनेछ, सुझावहरू दिनुहुनेछ र यहाँहरूले दिएका सुझावहरूलाई निष्कर्षमा पुर्याएर आवश्यकता अनुसारको सही नीतिहरू पारित गर्न सकियोस् अथवा तदनुकूलका विधेयकहरूलाई पारित गरेर चाहिँ ऐनको रूपबाट लिएर आएर कार्यान्वयन गर्न सकियोस्। त्यसको लागि हरदम म पत्रकारहरूलाई साथ सहयोग गर्न तयार छु। तदनुकूलको वातावरण बनाउनको लागि यहाँहरूको भूमिका रहोस् भनेर त्यो भूमिकाको समेत अपेक्षा गर्दछु। अब अहिले नयाँ प्रविधिहरूको विकास सँगसँगै पत्रकारिता क्षेत्रमा निकै नयाँ चुनौतीहरू पनि आएका छन्। ती चुनौतीहरूलाई सामना गर्दै अगाडि लानको लागि पत्रकार साथीहरू त्यसमा पनि यसको आफ्नो संस्थाले नेतृत्व गर्नुपर्ने जरुरी छ। यसलाई बुझ्ने, बुझाउने र तदनुरूपको व्यवस्था गर्नुपर्ने पनि धेरै कुराहरू छन्। यी कुराहरूको समेत सामना गर्दै हाम्रो देशको पत्रकारितालाई साँच्चै देशको चौथो अङ्गको महत्त्वलाई कायम गर्ने गरी अगाडि बढ्न सकौँ। आज फेरि पनि मैले एउटा अवसर पाएको छु। यो राजनीतिक व्यवस्था ल्याउनको लागि राजनीतिक क्षेत्रबाट काम गर्ने कुराहरू भन्दा पनि अझ त्यो चेतना दिने र त्यो कुरालाई प्रभावित पार्ने काममा चाहिँ खुल्ला रहेर जीवनलाई तात्कालीन सरकारसँग नलुकाइकन सार्वजनिक जीवन नै बिताउँदै तर खतरायुक्त कामहरू गरेर आउनुहुने मैले चिनेको हरिहर विरही लगायतका धेरै साथीहरू अहिले पनि यो स्थितिमा रहनु भएको छ। उहाँहरूलाई सम्मान गर्न पाउने र उहाँहरूको विगतलाई प्रशंसा गर्दै आउँदा दिनहरूमा उहाँहरूले अब कसरी जानुपर्छ भन्ने कुराहरूलाई देखाउनको लागि मैले नाउँ एकजनाको मात्रै लिँदा अन्यथा नहोस्, सबै साथीहरूले योगदानहरू गर्नुहोस्, संस्थालाई त्यस ढङ्गबाट अगाडि लानको लागि भूमिका निर्वाह गर्नुहोस् र तात्कालिक रूपबाट उत्पन्न भएका समस्या हुन् वा दीर्घकालीन रूपबाट नेपालमा आर्थिक समृद्धिको साथसाथै सामाजिक विकृतिको विरुद्धमा जानुपर्ने कुराहरू र राजनीतिक क्षेत्रमा देखा परिरहेका नकारात्मक कुराहरूलाई अन्त्य गर्दै नेतृत्वले राष्ट्र जनताको हितमा खास गरिकन प्रजातन्त्र र जनताहरूको पक्षमा कामहरू गर्न खेल्नुपर्ने भूमिकाको बारेमा निर्देशित गर्न सक्नुहोस्। यहाँहरूको जीवन त्यही कामको लागि हामी सबैको प्रेरणाको विषय बन्न सकोस्। तपाईँहरूलाई भेट्दाखेरि नै मलाई आफूलाई गौरवान्वित महसुस हुन्छ, किनभने म पनि यही उद्देश्यको लागि हिँड्दाखेरि तपाईँहरूको भूमिकाले नै समाज परिवर्तन गर्ने र यो एउटा जिम्मेदारी निर्वाह गर्ने ठाउँमा पनि आइपुगेको मलाई महसुस हुन्छ। यति कुराहरू राखेर तपाईँहरूको यो कार्यक्रमको हार्दिक सफलताको शुभकामना।
एउटा आज नमुना शुद्धिकरण यहीँ प्रयोग भएको जस्तो मलाई लागिरहेछ। हाम्रा चाहिँ नि अक्सर साथीहरू कोर्ट सभा एकछिन स्थगित गर्नुभयो हुन्थ्यो। अरू बेला हामी सभा समारोहहरूमा कोक, फेन्टा, स्प्राइट खान्थ्यौँ, आज मोही पिइसक्यौँ हामीले। त्यस कारण पत्रकार महासङ्घको शुद्धिकरणको एउटा सानो उदाहरण यहाँ प्रस्तुत भइसकेको छ। यो अर्ग्यानिक मार्गतिर बढ्ने एउटा सङ्केत हो कि जस्तो मलाई लागेको छ। म एउटा सानो उदाहरण, अनुभव, एउटा ठट्टा यहाँहरू समक्ष राखौँ। पहिला सानो हुँदाखेरि हामी परिवारका 5-6 जना बुढाबुढीको कपडा धुँदाखेरि आमा बडो झर्को फर्को गर्दै केटाहरूले कपडा मैलायो भनेर चाहिँ बडो गाली गर्दै गाउँमा कपडा धुनुहुन्थ्यो। त्यो कपडा धुँदाखेरि चाहिँ तपाईँको अब गाउँ बजारमा पाइने पूजा साबुन, लाइफबोय साबुन, विभिन्न नामका साबुनहरू हुन्थे। त्यो साबुन लाउँदा लाउँदा हैरान हुने, खोलाको किनारमा ढुङ्गामा बसेर लुगा धुने चलन थियो। त्यो कुनै पनि साबुनले राम्ररी मैलो गएन भनेपछि आमाले चाहिँ नि प्राकृतिक साबुनको प्रयोग गर्नुहुन्थ्यो।
खरानी त्यो एकदम राम्रो खरानी हुन्थ्यो नि गाउँमा त। अब अहिले ग्यासले बानी बिग्रियो खरानीको सम्झना पनि हराइसक्यो होला। राम्रो खरानी र रिठा मिसाइसके पछाडि गजबको साबुन बन्थ्यो र त्यसले चाहिँ कपडाको जस्तो सुकै कत्ला पनि, हामी जस्तो बदमास केटाकेटीले मैलाको कपडा पनि सफा हुन्थ्यो। त्यही पनि खोलाको चिप्लेटी ढुङ्गामा राखेर मुरोले ठटाइसकेपछि कपडामा मैलो बस्ने चान्सै थिएन। अनि त्यो सुकेपछि त्यो कपडा यति राम्रो हुन्थ्यो, बास्ना पनि आउँथ्यो एक खालको, होइन। त्यो शुद्धतालाई आमा एकदम आनन्दले स्वीकार्नुहुन्थ्यो, मान्नुहुन्थ्यो क्या। अब हाम्रो पत्रकारिताको सदस्यता शुद्धिकरण कस्तो गर्ने हामीले? अब बजारमा पाइने साबुनले गर्ने कि रिठा र खरानी मिसाएको प्राकृतिक साबुनले धुने हो? त्यो बाटो चाहिँ पत्ता लगाउनु पऱ्यो पहिला। म चाहिँ नि आदरणीय गोविन्द वियोगी दाई सभापति हुँदादेखि नै पत्रकार महासङ्घको सङ्गठनमा मतदान गर्दै आएको प्रतिनिधि, विभिन्न जिम्मेवारीमा पनि बसेँ, दाईहरू साथीहरूको सबैको सहयोगले, सद्भावले, तपाईँहरूको सद्भावले। त्यो बेलामा महासङ्घको सदस्यता बढाउने, शाखाहरू विस्तार गर्ने, सङ्गठनलाई बलियो बनाउने अभियान थियो। म चाहिँ इलाम र पाँचथरको संयुक्त शाखाको संस्थापक सदस्य भएर यहाँसम्म आइपुगेको। एउटै शाखा बनाउनलाई सदस्य नपुगेपछि दुईवटा जिल्ला समेटेर गोविन्द के अरे विजय दाई यहीँ साथी हुनुहुन्छ, त्यसरी सुरु गरेको सदस्य हो म है। त्यतिखेर सदस्यको अभाव थियो। अब अहिले 1500लाई 900 पुर्यायौँ भनेर साथीहरू गौरव साथी यहाँ घोषणा गरिरहनु भएको छ। कसलाई सदस्य बनाउनु भएको थियो, घटाउनु भयो अहिले? पत्रकारलाई बनाउनु भएको थियो भने त 15लाई 16 बनाउनु पर्थ्यो नि। अब नयाँ आवेदकलाई तपाईँ के गर्नुहुन्छ? त्यसकारण सदस्यता बढाउने जुन अभियानमा प्रतिस्पर्धामा हामी पौठे जोडी गरेर चाहिँ लड्यौँ, सङ्घर्ष गऱ्यौँ, त्यो निर्णय सही थियो कि थिएन भन्ने कुरो पहिला रियलाइज गर्नुपर्छ सबैले। अहिले यहाँ आसन ग्रहण गरेको सुन्दाखेरि धेरै सङ्गठनका प्रतिनिधि साथीहरू यहाँ हुनुभयो, अरू बेला पनि त्यो देखिन्छ। त्यो सबै प्रतिनिधित्व हुने भनेको सदस्यता सबै सङ्गठनको चाहिँ सदस्यता बढाउने अभियान हो कि पत्रकारितालाई राम्रो बनाउने, महासङ्घलाई बलियो बनाउने हो, त्यो पक्ष चाहिँ हामीले विचार गर्नुपर्ने अवस्था मलाई लाग्छ। त्यस कारण यो सदस्यता चाहिँ महाधिवेशन आउन लागिसकेपछि एकदम सबैको काखीमा फाइल हुन्छ, अनि त्यो फाइलहरू जुन थाल्छन्, फाइल बोक्नेको पालो अलिक पछि आउँछ। जब महाधिवेशन आउँछ सबैका सिङ लामा लामा हुन्छ, ठोकिन थाल्छन्। महेन्द्रजी, हामीहरू सङ्कटको बेलामा पत्रकार महासङ्घमा थियौँ, हामीले कहिले पनि सदस्यतालाई बहसको विषय बनाएनौँ। हामीले लेख्न जान्दछ, सदस्यता लिनको लागि योग्य छ, जोसुकैको होस्, त्यो कुनै सङ्गठनको ब्यानर हामीले खोजेनौँ। त त्यसपछि यस्तो प्रतिस्पर्धा भयो कि अब पत्रकार महासङ्घको महाधिवेशन आउनु कहाँ छ कहाँ, त्यो वैधानिक बाटो नखोल्दैखेरि हामीलाई पत्रकार महासङ्घको केन्द्रीय समितिमा हिस्सा चाहियो भनेर पनि मान्छेहरू आएको थिए, केन्द्रीय समितिमै चाहिएको थियो। त्यो एउटा प्रवृत्ति हुर्किँदै गएको देखिरहेको छु म पत्रकार महासङ्घको सङ्गठनमा। त्यसकारण म विभिन्न राजनीतिक दलसँग झुकाव राख्ने साथीहरू पत्रकारितामा सङ्गठित हुनुहुन्छ, अरू पनि विभिन्न पक्षका साथीहरू हुनुहुन्छ। म सबैसँग मेरो विनम्र अनुरोध के छ भने पत्रकार महासङ्घलाई सदस्यताको सङ्ख्या बढाएर बलियो बनाउन सकिँदैन। सङ्ख्यालाई प्राथमिकता दिने कि शुद्धतालाई, पेसालाई शुद्ध बनाउने हो भने पत्रकार महासङ्घ पनि शुद्ध हुनुपर्छ। व्यक्तिगत आस्थामा मेरो प्रश्न छैन। त्यसकारण यो शुद्धिकरणको कुरा गर्दा चाहिँ हामीले अलिकति परम्परालाई पनि हेरौँ, हाम्रा अग्रजहरूले यो सङ्गठनलाई कसरी जोगाएर यहाँसम्म ल्याउनु भएको थियो भन्ने कुरालाई पनि नबिर्सौँ। प्रविधिले डोमिनेट गरेको अहिलेको पत्रकारिता, अघि रामकृष्ण सरले बडो इन्ट्रेस्टिङ कुरा, हामीलाई चाहिने नै कुरा उहाँले भन्नुभएको थियो। यो सङ्गठनको कुरामा यति भन्छु र अर्को सानो प्रसङ्ग म राख्छु, 2 मिनट समय लिएर सहजै। अहिले म दैनिक न्युज कन्टेन्टमा इन्भल्भ भएर काम गरिरहेको पत्रकार हो। अहिले के देखिन्छ भन्दाखेरि पत्रकारिता अघि उहाँले चाहिँ त्यो नोइजमा इन्फर्मेसन खोज्नुपर्छ भन्नुभयो नि, एकदम तितो सत्य हो। समाचार आउँछ, भाषाको तपाईँको यति ठुलो रास आउँछ, तपाईँले त्यो टकटक्याउने, केलाउने, निफन्ने जे जे गरे पनि त्यो ढुटो र त्यो कनिका फाल्न तपाईँलाई धेरै समय लाग्छ। धेरै फालेपछि अलिकति कनिका जस्तो भेटिन्छ, त्यहीँबाट चामलको दाना छान्नुपर्छ। नाङ्लोको उदाहरण दिएँ मैले, चामल अभ्यास सधैँ हामीले गरिरहेको कुरो मैले भने, त्यो अवस्थाको छ अहिलेको पत्रकारिताको अवस्था है। अब जनशक्ति धेरै ठुलो छ, लेख्ने हामी पत्रकार हौँ भनेर आउने जनसङ्ख्या पनि ठुलो छ। र प्रविधिको कुरा गर्नुहुन्छ भने म पार्लियामेन्टको रिपोर्टिङ गरेको अनुभव, अहिले म फेरि पार्लियामेन्ट जान थालेको छु। समितिहरूमा 60%भन्दा बढी स्पेस क्यामेराले खान्छ, अनि बाँकीमा समितिका सदस्यहरू, सभापतिहरू, संसदका सचिवालयका कर्मचारीहरू बसिरहेको हुनुहुन्छ। अनि भरे तपाईँले न्युज हेर्नुभयो भने व्यक्ति व्यक्तिको भाषण हुन्छ, त्यही पनि त्यो पुरा सबै सम्पूर्णतामा हुँदैन, आंशिक उसले जति बुझ्यो त्यति आउँछ। अझ त्योभन्दा अर्को तपाईँको टिस लाग्दो कुरो के छ भन्दाखेरि यति तपाईँको डिभाइडेड भएको छ हाम्रो मनस्थिति पत्रकारहरू कि म एउटा व्यक्तिलाई लक्षित गरेर पार्लियामेन्टको रिपोर्टिङ गर्न जान्छु। मेरो प्यारो दाइले बोल्यो भने उसको भाषण ल्याएर राखेपछि भयो मलाई, मेरो कमरेडले बोलेको भए पुग्यो मलाई, अथवा मेरो फलानाले बोलेको भए मलाई पुग्यो। पार्लियामेन्ट्री प्रोसिड्युरमा के के काम भयो भन्ने कुरो न्युजमै आउँदैन अहिले। र अर्को कुरा तपाईँहरूले पनि सुन्नुभयो होला, राष्ट्रिय सभा हाम्रो पत्रकारिताको विषय हुन छोडेको छ। म पार्लियामेन्टको सचिवालयको साथीहरू, पुरानो साथीहरू पनि हुनुहुन्छ अहिले। राष्ट्रिय सभाको आउटगोइङ चेयरम्यानसँग मैले कुरा गरेँ, पछि आएका सामान्य सभामुखजीसँग दुई तिन पटक बसेर मैले यही विषयमा पनि कुरा गरेँ पर्सनल्ली। एकदमै टिस लाग्दो छ पार्लियामेन्ट्री रिपोर्टिङ। अनि पार्लियामेन्ट रिपोर्टर्सहरूको क्लब थियो, हामीले सुरु गरेको, ताराजी हामीहरूले सुरु गरेको, 10-15 जना भएर मुस्किलले पुर्याएर हामीले सुरु गरेका थियौँ। अहिले 300 कि कति त्यहाँ सदस्य हुनुहुँदो रहेछ। अनि न्युज चाहिँ छैन। अब सांसदहरू यहाँ आएर बस्नुभयो भने रोस्ट्रम घेरेको न्युज आउँछ, यो हो रोस्ट्रम, वेल घेरेकोलाई रोस्ट्रम भनेर न्युज आउँछ। अघि रामकृष्ण सरले धेरै हामीलाई चाहिने कुरो त उहाँले भन्नुभयो। त्यसो हुनाले म धेरै गन्थन गर्दिनँ। हामी पत्रकारिताको कन्टेन्टमा, मूल मर्ममा, धर्ममा भन्दा पनि तपसिलको कुरा धेरै अल्झिया छौँ। पत्रकार महासङ्घले पनि धेरै समय यो तपसिलको कुरामा खर्च गरेको छ। यहाँ अहिले धेरै नयाँ जेनेरेसनका साथीहरू हुनुहुन्छ, विभिन्न सरकारी सञ्चार माध्यमदेखि सबैतिर। हामीले कन्टेन्टमा, हाम्रो पेसाको शुद्धतामा, यसलाई कसरी परिष्कृत गर्दै लिएर जाने, कसरी विश्वसनीय बनाउने भन्ने कुरामा चाहिँ हामी ध्यान दिएनौँ भनेदेखि चाहिँ भोलि हामी आम मान्छेहरूमध्येको एकजना समाजले पनि मन नपराउने मान्छेमा दरिन पुग्छौँ। तितो बोलेँ, धन्यवाद।
का नाममा, अन्तर्क्रियाका नाममा, विमर्शका नाममा हामीले यो अभ्यासलाई प्रारम्भ गरेका छौँ। यद्यपि अझै यसलाई विकास गर्दै लैजानुपर्नेछ। यसलाई यो निर्देशन दिने भन्दा पनि आफैले त्यसलाई अभ्यास गरेर सबै संरचनाहरूले व्यापक अन्तर्क्रियात्मक ढङ्गले चाहिँ आफ्ना फोरमहरूलाई निर्माण गरून् भन्ने हाम्रो चाहना छ, अपेक्षा छ। पत्रकार महासङ्घको अधिवेशन र चुनावलाई अलग अलग गर्नुको एउटा खास उद्देश्य, खास मकसद पनि त्यही नै थियो। त्यस अर्थमा आजको यो विमर्श को एउटा जुन ढङ्गको अभ्यास हामीले गर्न खोज्यौँ, यद्यपि यसलाई अझ व्यवस्थित गर्ने सन्दर्भमा सोच बनाउन त सकिन्छ, तर दुईजना विज्ञहरूबाट विशेष कुराहरू सुन्ने र पत्रकारिताको सङ्गठन पनि हाँकेका र पत्रकारिताको न्युजरुम पनि हाँकेका हाम्रा पूर्व अध्यक्षहरूले जुन सुझावहरू दिनुभएको छ, यसले पत्रकारिताको क्षेत्रमा एउटा नयाँ बहस आरम्भ गर्नका लागि योगदान दिन्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा हामीले यस्ता मञ्चहरूको विकास गरौँ, म यो अपिल पनि गर्न चाहन्छु। अर्को पत्रकार महासङ्घको महाधिवेशन, केन्द्रीय महाधिवेशन सम्पन्न भएको छ र हामीलाई विधानले जुन एउटा स्पिड दिएको छ एक महिनाभित्र निर्वाचन गर्ने, त्यही अन्तर्गत हामीले 26 गते निर्वाचनको मिति तय गरेका छौँ र निर्वाचन समिति पनि बनाएका छौँ र निर्वाचन समितिले कार्य प्रारम्भ पनि गरिसकेको छ। त्यो निर्वाचन समिति र पत्रकार महासङ्घको केन्द्रीय समितिलाई आवश्यक पऱ्यो भने निर्देशन दिने भनेर त्यही हाम्रो महाधिवेशनले नै एउटा चाहिँ अध्यक्ष मण्डललाई त्यो दायित्व पनि सुम्पेको छ। त्यसकारण यो प्रक्रिया अगाडि बढिसकेको छ। त्यसकारण कुनै शङ्का उपशङ्का नगर्नका लागि म साथीहरूलाई अनुरोध गर्छु। बरु त्यो शङ्का गर्ने ठाउँमा पनि यसलाई सहयोग गरेर कसरी टुङ्गाउन सकिन्छ, छिटो सरितो गर्न सकिन्छ, सहज बनाउन सकिन्छ भन्ने सन्दर्भमा त्यो ऊर्जा, शङ्का गर्ने ऊर्जा पनि त्यतातर्फ डाइभर्ट गर्नका लागि पनि म सबै साथीहरूलाई अपिल गर्न चाहन्छु। तोकिएको समितिमा समयमा निर्वाचन हुन्छ। यसमा ढुक्क रहेर त्यही अनुसारको मनोविज्ञानको निर्माण गर्न र त्यो यो मनोविज्ञान सबैमा प्रभावित गर्नका लागि पनि म सबै सदस्य साथीहरूलाई आग्रह गर्न चाहन्छु। पत्रकार महासङ्घ पूर्ववक्ता अध्यक्षज्यूहरूले जुन भन्नुभयो, एउटा नेपालको समग्र पत्रकारिताको एउटा आयामका बारेमा छलफल गर्ने, त्यसको विकास क्रमलाई अझ चाहिँ गतिशील बनाउने, समकालीन मुद्दाहरूको पहिचान गर्ने र त्यसलाई सम्बोधन गर्नका लागि चाहिँ काम गर्ने संस्था हो। पछिल्लो समयमा यो संस्था चाहिँ सदस्यता लिने दिनेसित मात्रै जोडियो कि भन्ने जुन चिन्ता छ, त्यो चिन्ता गर्ने अवस्थाबाट हामीले मुक्त गर्नुपर्छ। यसमा कसैको पनि दुई मत रहनु हुँदैन। पत्रकार महासङ्घको 3 वर्ष हामीले कार्यकाल सञ्चालन गर्दै गर्दाखेरि यसको समग्र समीक्षा हुनुपर्छ। अब आउने नेतृत्वले यसलाई अझ अझ सशक्त ढङ्गले कसरी काम गर्न सक्छ भनेर चाहिँ हामीले त्यो ढङ्गको नेतृत्वको खोजी पनि गरिनुपर्छ भन्ने मलाई लाग्छ। अहिले पत्रकार महासङ्घको सदस्यता मैले पाएँ र पाइनँ, मेरो सङ्गठनको सदस्य फाल्यो र फालेन भन्ने आधारमा मात्रै नेतृत्वको मूल्याङ्कन गर्दाखेरि त्यो अन्याय हुन्छ भन्ने मलाई लागेको छ। त्यसकारण यसका समग्र पक्षहरूलाई हामीले केलाउन सक्नुपर्छ। 3 वर्षको दौरानमा हामीले देखिने गरी खास गरी कानुन निर्माणको सन्दर्भ सरकारले स्टेक होल्डरहरूसँग छलफलै नगरेर एकरो ढङ्गले मस्यौदालाई संसदमा लग्ने जुन एउटा अभ्यास गर्न थालेको थियो त्यसको हामीले तीव्र विरोध गऱ्यौँ र त्यसलाई खोसेरै पत्रकार महासङ्घहरूको पूर्व अध्यक्षहरूको चाहिँ तपाईँको कार्यदल भनेर त्यो कार्यदलले काम गर्ने अवस्थासम्म पुर्यायौँ। यो पत्रकार महासङ्घको एउटा ठुलो उपलब्धि हो हामीले, किनभने कानुन स्टेक होल्डरहरूसँग परामर्श नगरेर संशोधन लगाउन पाइन्न, यो लोकतान्त्रिक अभ्यास होइन भनेर हामीले निरन्तर खबरदारी गरेपछि हामीले त्यो 5वटा कानुनहरू यहीँ हुनुहुन्छ पूर्व अध्यक्षजीहरू डाक्टर सुरेश आचार्यको नेतृत्वमा, डाक्टर महेन्द्र विष्ट, म स्वयं पनि सदस्य रहेर हामीले चाहिँ त्यो गर्नका लागि राज्यलाई बाध्य पार्यौँ। त्यसकारण प्रेसलाई सङ्कुचन गर्ने कानुनहरू संसदमा छिर्न नदिने सन्दर्भमा हामीले उपलब्धि हासिल गरेका छौँ। यसले प्रेस स्वतन्त्रतालाई सम्वर्धन गर्ने सन्दर्भमा पनि यसको योगदान हो भनेर हामीले भन्न सक्छौँ। श्रमको सन्दर्भमा हामीले चाहिँ तपाईँको आन्दोलन, भिजिबल आन्दोलन गरेका छौँ, हामीले न्यायिक लडाइँ लडेका छौँ र हामीले संवादबाट धेरै कुरा निरूपण गरेका छौँ। मेरो कार्यकालमा मात्रै, यद्यपि यो अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो, मैले आफ्नो कार्यकालको मात्रै कुरा गर्न मिल्दैन, तर डाटा हेर्दाखेरि सीमित त्यसको लिमिटेसन हेर्दाखेरि यो 3 वर्ष कार्यकालमा 2.5 करोडभन्दा बढी पैसा पत्रकारहरूले प्राप्त गर्नुभएको छ म्यानेजमेन्टबाट। त्यो अलमल भइराखेको पैसा, नदिन खोजिराखेको पैसा, त्यो 2.5 करोड अमाउन्ट पत्रकारको घरभित्र पुग्ने भनेको पत्रकार महासङ्घको लडाइँले हो, आन्दोलन हो। त्यो उपलब्धिलाई पनि हामीले नजरअन्दाज गर्न सक्दैनौँ। यो संस्थाको व्यावसायिक विकासका लागि पत्रकारिताको चाहिँ तपाईँको यो स्वतन्त्र प्रेसको चाहिँ के अरे अभ्यास र सम्पादकीय स्वतन्त्रताको सुनिश्चितताका सन्दर्भमा हामी अदालतसम्म पनि टसल गर्नुपर्छ भने गर्छौँ भनेर हामीले त्यो हिम्मतका साथ तपाईँ सबैको मनोविज्ञान बुझेर पत्रकार महासङ्घले आफूलाई एउटा पोजिसनमा उभ्याएको छ र प्रेस स्वतन्त्रतालाई कुनै पनि आदेश, फैसला वा निकायको चाहिँ तपाईँको निर्देशनले चाहिँ सङ्कुचन गर्न सक्दैन भन्ने भाष्य पत्रकार महासङ्घले निर्माण गर्दैछ र त्यसमा सबैको एउटा साझा मत निर्माण भएको छ। भने यी यस्ता प्रयत्नहरू पनि मूल्याङ्कनका विषयहरू हुनुपर्छ। त्यसले गर्दा म समग्र साथीहरूलाई के आह्वान गर्न चाहन्छु भने यो पत्रकार महासङ्घ जुन यो निरन्तरको यात्रा छ, यो यात्रामा हामीले प्राप्त गरेका उपलब्धिहरूलाई पनि हेरौँ, त्यसबाट ऊर्जाशील हौँ, त्यसबाट एउटा बलियो एउटा हाई कन्फिडेन्ट निर्माण गरौँ र अब अगाडि कसरी बढ्ने भन्ने सन्दर्भमा पनि योजना बनाउँ। यस्ता अधिवेशनहरू, चुनावहरू हाम्रा लागि चाहिँ एउटा महत्त्वपूर्ण अवसरहरू हुन्। यो अधिवेशनहरूमा हामीले यो विचार विमर्श, हाम्रो चाहिँ अन्तर्क्रियात्मक चाहिँ तपाईँको चाहिँ एउटा अभ्यासलाई व्यापक बनाउँ, समस्याको पहिचान गरौँ, त्यसलाई सम्बोधन गर्ने चाहिँ तपाईँको एउटा साझा मत निर्माण गरौँ भने निर्वाचन मार्फत चाहिँ सही नेतृत्व, ती समस्यालाई सम्बोधन गर्न सक्ने नेतृत्व निर्माण गर्ने चाहिँ तपाईँको अभ्यास के अरे लाई प्रारम्भ गरौँ अथवा त्यो अभ्यासलाई निरन्तरता दिउँ। हामीले त्यो ढङ्गले संस्थालाई अगाडि बढाउने सन्दर्भमा योगदान दिन जरुरी छ। खालि एउटा अभियान हामीले थाल्यौँ शुद्धिकरण भनेर होला, यसका सम्पूर्ण 100% सही भयो म भन्दैन, तर अभियान त प्रारम्भ भयो। मैले हरिहर दाइ यहीँ हुनुहुन्छ, उहाँहरू अध्यक्ष हुँदाखेरि म 51 सालमा चाहिँ पत्रकार महासङ्घको सदस्य ल्याएको मान्छे हुँ। त्यति बेलै पत्रकार महासङ्घका नेताहरू जिल्ला जानुहुन्थ्यो, शुद्धिकरण शुद्धिकरण उहाँहरूले पनि भन्नुहुन्थ्यो। यो सधैँको सधैँको चिन्ताको विषय हो। यसलाई एउटा वे आउट दिन सकिन्छ कि भनेर हामीले एउटा प्रयत्न गरेका छौँ। यसमा सबै पूर्व अध्यक्षहरूको जुन प्रयत्न गर्नुभयो त्यो सबै प्रयत्नको अभिलेखीकरण हो, त्यो सबै प्रयत्नको ऊर्जा हो, त्यो सबै प्रयत्नहरूको प्रेरणाले हामी यो ठाउँमा उभिएका छौँ। अब यहाँबाट अगाडि बढ्दै गर्दा अभियानमा कहिलेकाहीँ केही हुन्छ, अलिकति चित्त नबुझ्दो कुराहरू हुन्छ। हामी एउटा अभियान थालेर यो ढोकाबाट निस्क्यौँ भनेर सबै एकचोटि निस्किँदै गर्दा कोही यहाँनिर लड्ला, कोही ठेस लाग्ला, कोही बाहिर निस्किन नसक्ला। अब एउटा निस्किन सकेन भनेर अभियानै गलत भनेर हामीले भन्न सक्दैनौँ। फेरि अभियान भने निरन्तर चल्ने कुराहरू हो। त्यसमा चाहिँ तपाईँको अहिले कोही छुट्यो भने त्यो छुट्या छुट्टै गर्ने पनि होइन, बिच बाटोबाट आएर फेरि जोडिन सक्ने पनि हुन्छ। त्यसले गर्दा यो अभियानलाई हामीले अभियानका रूपमा बुझौँ। अपवाद खोजेर यो अभियानलाई नै गलत साध्य गरेर के अरे सिद्ध गर्नतिर लाग्यो भने त्यो अनर्थको प्रयास हुन्छ। त्यसतर्फ पनि कोही नलागौँ भन्ने म आग्रह गर्न चाहन्छु। त्यसले गर्दा हामीले सदस्यता शुद्धिकरण भन्ने कुरा एउटा नैतिक कुरा पनि हो। हामीले हाम्रो सङ्गठन शुद्ध बनाउँछौँ, हामीले निर्माण गर्ने कन्टेन्टहरू चाहिँ तपाईँको व्यावसायिक पत्रकारले निर्माण गर्ने कन्टेन्ट बनाउँछौँ, पत्रकारिता सुधार्छौँ र सुधारिएको पत्रकारिताले समग्र देशलाई चाहिँ सुधार्नका लागि एउटा नैतिक चाहिँ तपाईँको एउटा प्लेटफर्म निर्माण गर्छ, त्यो नैतिक साहस निर्माण गर्छ, नैतिक जग बनाउन सक्छ। त्यसकारण समग्र पत्रकारिता सुधारको अभियानसँग यो शुद्धिकरणको अभियानलाई जोडौँ र हामी सुध्र्यौँ भने देश सुधार्न हामी सक्छौँ भन्ने एउटा बलियो मनोभाव नेपाली पत्रकारिता क्षेत्रले राख्न सक्छ। त्यो परिवेशको निर्माण गर्ने सन्दर्भसँग पनि यो शुद्धिकरण अभियानको तपाईँको तादात्म्यता हामीले खोज्न सक्छौँ। त्यसले गर्दाखेरि हामी जहाँ छौँ त्यहाँबाट अगाडि बढ्ने, सकारात्मक बाटो निर्धारण गर्ने दिशामा हामी अगाडि बढौँ, म यो अपिल गर्न चाहन्छु। र यहाँ आज यो बन्द सेसनमा पनि छलफल साथीहरूले गर्नुहुनेछ। त्यसका निष्कर्षहरू पत्रकारिताको चाहिँ तपाईँको धर्म मर्यादाभित्र यसलाई कसरी अझ अझ सशक्त बनाएर लग्न सकिन्छ, हामी बिचका गलत अभ्यासहरूलाई कसरी हटाउन सकिन्छ, हामीभित्रका श्रमका समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ, प्रेस स्वतन्त्रताको उच्चतम अभ्यास गर्ने परिवेश कसरी निर्माण गर्न सकिन्छ, सम्पादकीय स्वतन्त्रताको जति अभ्यास हुनुपर्ने त्यो भएको छैन कि भन्ने चाहिँ हामीले चाहिँ मानिरहेका छौँ। एकातिरबाट लगानीकर्ताको प्रेसर छ भने अर्कोतिरबाट प्रविधिको डोमिनेसनले पनि हामीले कता कता समस्या झेलिराखेको अवस्था छ। ती सबैबाट तपाईँको एउटा समस्याबाट समाधानको बाटो खोज्दै हामीले सम्पादकीय स्वतन्त्रताको अभ्यासलाई अझ सशक्त कसरी बनाउन सक्छौँ, यो विषयमा पनि बन्द सत्रको चाहिँ अझ अझ चाहिँ तपाईँको एउटा विमर्शको थलो बन्नेछ भन्ने मैले विश्वास लिएको छु। यस्तै छलफलहरूले हामीलाई प्रेरित गर्छन्, यस्तै छलफलहरूले हामीलाई सही बाटोमा जानका लागि अभिलेख निर्माण गर्छन् र ती अभिलेखहरूले नै कानुन बन्ने ठाउँमा पुगेर त्यो रिफ्लेक्ट कानुनमा रिफ्लेक्ट हुने हो। त्यसकारण हाम्रा छलफलहरूको महत्त्व कानुन निर्माणसम्म गएर ठोकिने कुरा हो। त्यसकारण म यो महत्त्व गहनतालाई बुझेर साथीहरूको चाहिँ सक्रिय सहभागिता, निरन्तर अन्तर्क्रियात्मक एउटा अभ्यास को अपेक्षा गर्दै फेरि पनि यो प्रतिष्ठान समिति प्रदेश समितिलाई यो विमर्शसहितको यो अधिवेशन आयोजना गरेको र सम्पन्न गर्ने मुखमै पुगेको सन्दर्भमा बधाई, धन्यवाद, शुभकामना सबै दिन चाहन्छु र आफ्ना पनि अन्त्य गर्छु। धन्यवाद।